नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूलाई काठमाडौँको यो मूलपानी पिपल बोर्डको ठ्याक्कै अगाडिपट्टि रहेको एक तालाको घर देखाउँदैछु। नयाँ घर रहेको छ, 3.5 आना क्षेत्रफलमा बनेको, अगाडि टक्क 20 फुटे बाटो। घर धनीलाई लोनको समस्याले एकदमै सस्तोमा बेच्न लाग्नु भएको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। तपाईँहरूलाई यो घरको अगाडिको दृश्य देखाउँदैछु। यस्तो खाले चिटिक्कको रहेको छ, सुन्दर, साइडमा पनि यस्तो राम्रो घर बनिसकेको छ। अगाडि यो 20 फुटे बाटो है, टक्क मजाले नै अहिले गाडी नै आउँछ है त, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो गेट रह्यो भने यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई वरिपरिको दृश्य देखाउँछ है, चारै कुना दृश्य देखाउँछु। ल, यो साइडदेखि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त, टक्क मिलेको चिटिक्कको यो सुन्दर घर रहेको छ। पछाडिपट्टि पनि खुल्ला स्पेस छोड्नु भएको छ, एकैछिनमा देखाउँछु। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आहा, अनि यस्तो खाले रहेको छ। अगाडिपट्टि मजाको रेलिङ लगाउनु भएको छ भने पछाडि पनि लगाउनु भएको छ है त। अब जाउँ भित्री भागमा है त। अगाडिपट्टि यो मजाको 20 फुटे बाटो रह्यो। बाटोको लेभलभन्दा हल्का माथि हाइटमा उठाएर चिटिक्कको बनाउनु भएको छ। अब यो गेट भइहाल्यो है, यहाँनिरको यो गेट हेरिहाल्नु भयो भने यहाँनिर मजाको दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ है। मजाको ठुलो स्कोर्पियो हाइलक्ससम्म अट्छ यहाँनिर। यतापट्टि मजाको एउटा सानो ट्याक्सी अटिहाल्छ है त। यो भागमा पनि खुल्ला स्पेस रहेको छ र पानीको प्रशस्त मात्रामा सुविधा। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको रेलिङ र यो घरमा झ्याल ढोकाहरू काठकै युज गर्नुभएको छ है। अब तपाईँले यहाँनिर आउनुहुन्छ भने यो ठ्याक्कै सिँढीको मुनिपट्टि अन्डरग्राउन्ड पानीको टङ्की र यो साइडमा मजाले र्याकहरू राखेर जुत्ताहरू राख्न सक्नुहुन्छ है त। यो काठको झ्याल हेरिहाल्नुभयो, अन्डरग्राउन्ड पानीको टङ्की पनि हेरिहाल्नुभयो। यहाँनिर मजाको पार्किङ स्पेस। अब यहाँनिर देख्न सक्नुहुन्छ उतापट्टि पनि एउटा झ्याल, यो साइडमा पनि झ्याल, भित्री रुमलाई, र यहाँ बिचमा मेन ढोका रह्यो है त। जालीवाला ढोका रहेको छ भने भित्री भागमा अरू ढोका रहेको छ। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर मजाको यो ठुलो साइजको बैठक रुम, लिभिङ रुम जुनसुकै बनाउँदा पनि हुन्छ। र यो साइडमा झ्याल रहेको छ, माथिपट्टि यस्तो खाले कलर युज गर्नुभएको छ। चिटिक्कको यो ठुलो साइजको रुमको दृश्य हेरिसक्नुभयो। यसै गरी अब तपाईँहरूलाई यहाँनिर यो अर्को रुम रहेको छ है। यो पनि एकदमै उज्यालो ठुलो साइजको, अगाडिपट्टि झ्याल रहेको हुँदा चिटिक्कको यो बेडरुम रहेको छ, यस्तो खाले रहेको छ, तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी अब तपाईँले यहाँनिर अर्को बेडरुम हेर्न सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको, मिडियम साइजको भनौँ न। अगाडितिर झ्याल लागेको हुँदा ट्याक्क सूर्यको प्रकाश भित्रै आएको छ, घाम भित्रै आएको छ। यस्तो खाले चिटिक्कको यो रुम रहेको छ, बेडरुम तपाईँहरूलाई देखाइसकेको छु। यसै गरी अब यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम, यस्तो खाले रहेको छ होइन, उज्यालो चिटिक्कको क्लिन। यो कमन टोयलेट बाथरुमको दृश्य पनि हेरिहाल्नुभयो। पछाडितिर झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, यस्तो खाले तपाईँहरूले हेरिसक्नुभयो। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो चिटिक्कको किचन रुम ठुलै साइजको रहेको छ, उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि मजाको टाइल युज गर्नुभएको छ, यस्तो खाले चिटिक्कको यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ है, वरदेखि परसम्म झ्याल। र यो माथिको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले कलर युज गर्नुभएको छ। तलपट्टि टाइल भइ नै हाल्यो। यहाँनिर यो झ्याल रह्यो, सरी यो साइडमा झ्याल, यो साइडमा ढोका पछाडि जाने। अब तपाईँहरूलाई पछाडितिरको दृश्य पनि देखाउँछु। यो किचन रुमको दृश्य देखाइसकेको छु है। पछाडि आउँदा बित्तिकै यहाँनिर मजाले बसेर, घाममा बसेर कपडाहरू धुन मिल्ने होइन, मजाको धारो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले बनाउनु भएको छ भने यो साइडमा राम्रो खाले रेलिङ युज गर्नुभएको छ र यहाँनिर एकदमै खुल्ला स्पेस है। अब यहाँनिर तपाईँहरूले मजाको गार्डन टाइपको स्पेस पाउनुहुन्छ, बनाउनु भएको छ भने यहाँनिर बोरिङको पानी हेर्न सक्नुहुन्छ, यहाँनिर सेफ्टी टङ्की है त। ल, तपाईँलाई यो दृश्य देखाइसकेँ। र यहाँ साइडमा राम्रो खाले यो रेलिङको दृश्य पनि हेर्न सक्नुहुन्छ। अब माथिको भाग यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर मजाका काठका झ्याल ढोकाहरू युज गर्नुभएको छ यो घरमा, त्यो पनि तपाईँहरूले हेरिसक्नुभयो। तपाईँहरूलाई रुमको दृश्य, बाहिरी भागको दृश्य देखाइसकेको छु होइन। यो किचन रुम भयो, जानकारी गराइसकेको थिएँ, बाहिरको भागको दृश्य देखाइसकेको छु भने यो साइडमा कमन टोयलेट बाथरुम र यहाँनिर बेडरुम, यहाँनिर अर्को बेडरुम, यहाँनिर यो लिभिङ रुमको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु, छतदेखि वरिपरिको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई। यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ सिँढी है। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु है त।
सिँढी यस्तै रहेको छ, जस्ताको तस्तै देखाउँदैछु हैन। यहाँ माथिसम्म उठाउनु भएको छ, त्यहाँसम्म यस्तो खाले रहेको छ भने यहाँ आउँदा बित्तिकै टक्क हेर्न सक्नुहुन्छ, माथिसम्म पिल्लर उठाउनु भएको छ। यहाँनिर मजाको यो पानीको टङ्की रहेको छ है त। अब ठ्याक्कै माथि आउँदा बित्तिकै यो साइडमा ठुलो घर बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। यो एकताले घर भयो होइन। वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो अगाडिको तपाईँहरूले देखिरहनु भएको मूलपानीको पिपल बोर्ड, त्यहाँदेखि बोर्डे जाने बाटो, यो अगाडि गाडी गुडिरहेको मूलपानीको पिपल बोर्ड यही नै हो। र तपाईँहरूले यताको भाग हेर्न सक्नुहुन्छ, यो चाहिँ घरहरू बनेको राम्रो समाज सुन्दर बस्ती बसेको होइन एरिया हो, हेर्न सक्नुहुन्छ। चिटिक्कको वरिपरि घर नै घरको बिचमा यो घर बिक्रीमा रहेको छ भने यो साइडमा अलिकति माथिबाट त्यहाँ घरहरू छ, त्योभन्दा माथिपट्टि तपाईँहरूले मेन हाइवे बाटो पाउनुहुन्छ, पिपल बोर्डदेखि मूलपानी चौर जाने बाटो है त। तपाईँलाई यो तलदेखि माथिसम्म सम्पूर्ण दृश्य देखाइसके, पक्कै पनि मन पारिसक्नुभयो होला। अब ढिला नगर्नु, भिडियो पुरा हेर्नु अनि कन्ट्याक्ट गरिहाल्नु है त। आहा, नि यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका ठ्याक्कै मूलपानीको पिपल बोर्डको अगाडिपट्टि रहेको चिटिक्कको यो तराई जस्तो सम्म फाँटमा बनेको वरिपरि राम्रो राम्रो घरहरू भएको ठाउँमा चिटिक्कको यो एक तलाको घर बिक्रीमा रहेको छ। घरधनीलाई लोनको समस्याले एकदमै सस्तो रेट राख्नु भएको छ है। मजाका यो घरमा तपाईँहरूले हेरिसक्नुभयो ठुलो पार्किङ स्पेस, दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। भित्री भागमा मजाका चारवटा रुम, दुईवटा बेडरुम, एउटा लिभिङ, एउटा किचन रुम, पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ है। माथिसम्म पिल्लर उठाउनु भएको छ। नयाँ घर, ब्रान्ड न्यू घर बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो घरमा जताबाट आउँदा पनि सेन्टर लोकेसन, भक्तपुरको अरानीको हाइवे हुँदै पनि आउन सक्नुहुन्छ। काठमाडौँको कोटेश्वर एयरपोर्ट पनि नजिकै रहेको मूलपानी पिपल बोर्ड भनिसकेपछि जताबाट आउँदा पनि सेन्टर लोकेसन, टक्क 3.5 आना क्षेत्रफलमा बनेको 20 फुटे बाटोमा पूर्व उत्तर मोडा गरेको ब्रान्ड न्यू घर तपाईँले आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने ढिला नगर्नु है। तपाईँले नसोचेको, कल्पना नगरेको मूल्यमा पाउँदै हुनुहुन्छ। अगाडिपट्टि यो ठुलो अन्डरग्राउन्ड पानीको टङ्की पनि रहेको छ, यो पनि जानकारी गराइसकेको छु। यस्तो राम्रो घरको मूल्य के कति भनेर सोचिरहनु भयो होला। यो एरियामा आएर बुझ्नुहोस् जग्गाको के कति चलेको छ, यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ, तपाईँहरूले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। जम्मा 1 करोड 55 लाख मात्रै राख्नु भएको छ है। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।